शुक्रबार बिहानैदेखि धेरै निर्वाचन क्षेत्रका मतगणनाका प्रारम्भिक परिणाम हेर्दा दोस्रो पटक चुनावमा सहभागी दल राष्ट्रिय स्वतन्त्र पार्टी र यसअघिको संसदका तीन ठूला दलले पाएको मतको अन्तर निकै फराकिलो देखिएको छ। सुरुवाती जित हासिल गर्ने नेताहरू रास्वपाकै देखिएका छन्, त्यो पनि निकै मतान्तरले। यता काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी अग्रता लिइरहेका क्षेत्रमा समेत सानो मात्रै अन्तर देखिएको छ। अहिलेसम्म रास्वपाले 101 सिटमा अग्रता र एक जित हासिल गरिरहँदा काङ्ग्रेसको एक जित सहित 12 स्थानमा अग्रता देखिन्छ। एमालेको र नेकपाको 9-9 स्थानमा अग्रता छ। राप्रपा, प्रगतिशील लोकतान्त्रिक पार्टी, श्रम संस्कृति पार्टी र एकजना स्वतन्त्र एक एक स्थानमा अग्रता लिएका छन्। प्रत्यक्षतर्फका 165 स्थान मध्ये अझै कैयौं पहाडी र हिमाली निर्वाचन क्षेत्रमा गणना सुरु हुन बाँकी छ। यता रास्वपाको पक्षमा देखिएको पछिल्लो रुझान अनपेक्षित नभए तापनि त्यसको आकार ठूलो देखिएको राजनीति शास्त्रीहरू बताउँछन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि यो रास्वपाको पछिल्लो रुझानलाई वास्तविकता र अपेक्षित नै भनेका छन्। यसका साथै अहिलेसम्म नेपालले अपनाएको राजनीतिक प्रणालीमा एउटै दलले स्पष्ट बहुमत ल्याउन कठिन हुने जुन भनाई वा बुझाइ थियो, त्यसलाई पछिल्लो रुझानले तोडेको देखिएको छ। जनताले चाहेमा यो सम्भव हुन सक्ने देखिएको छ। यस्तै यो आँकडाले यसपटक संसदमा सत्तापक्ष र प्रतिपक्ष बीचको स्थिरताको पनि अपेक्षा गर्न सकिन्छ। यस्तै विगतमा भन्ने गरिएका किल्ला वा गढ वा हेभीवेट जस्ता भाष्यलाई पनि यो निर्वाचनले भत्काइदिएको छ। नेपाली काङ्ग्रेसका सभापतिले भन्ने गरेको जस्तो काङ्ग्रेसीहरू मात्रै होइन, नेपाली मतदाता पनि अब कसैको दास वा लास बन्न चाहँदैनन् भन्ने पनि यसले पुष्टि गरेको छ। अब नेपाली जनता आस्थाको अधीन रहेनन्, उनीहरू परिणामको भोका भएका छन्। चाहे केपी ओलीलाई हेरौँ वा विष्णु पौडेललाई, शेखर कोइराला, सुनील शर्मा, महेश बस्नेत, ईश्वर पोखरेल, प्रदीप पौडेल, यिनीहरूले प्राप्त गरिरहेको मतान्तरले स्पष्ट पार्छ कि मतदाता अब पुराना नेतृत्वको बोलीमा मात्रै अल्झन तयार छैनन्। उनीहरूलाई ठोस काम र नयाँ अनुहारको हुटहुटी छ। बालेनको उम्मेदवारी र प्राप्त मतले परम्परागत पार्टीका कार्यकर्ताहरूलाई एउटै सन्देश दिएको छ। अबको राजनीति भाषणले होइन, भिजन र डेलिभरीले चल्नेछ। अब जनताले काम माग्नेलाई भोट दिन्छ, नाम माग्नेलाई होइन। काठमाडौँ र बाहिरका अन्य क्षेत्रहरूमा पनि रास्वपाले जसरी अरू पार्टीलाई बढार्दै गएको देखाएको छ, यसले काङ्ग्रेस र एमाले जस्ता पुराना खम्बाहरूलाई आत्मसमीक्षाको मौका दिएको छ। यसमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले रुकुम पूर्वमा लिएको अग्रता भने एउटा अपवाद जस्तो देखिन्छ। भन्न त पहिला अन्य दलका नेताहरूले रास्वपालाई फेसबुके होहल्ला लहर हो, यसले चुनावमा नतिजा ल्याउँदैन भन्दै दावी गरेका थिए। हिजोसम्म पनि प्रचण्डले समेत अबको नयाँ संसद पनि त्रिशङ्कु हुने ठोकुवा गरेका थिए। तर आज मत परिणामको प्रारम्भिक रुझानले जे देखाएको छ, हिजोका ती सबै दावीहरू फुस्सा भएका छन्। वास्तवमा रास्वपाको लहर हल्ला मात्र नभएर एउटा आँधी रहेको पुष्टि भएको छ। 41,000 बढी मत खसेको म्याग्दीमा महावीर पुन जस्ता स्वतन्त्र उम्मेद्वारले लिएको अग्रताले त झन् राजनीतिलाई सेवा र विज्ञानसँग जोड्न खोज्नेहरूको जितलाई संकेत गर्छ। यो निर्वाचनको प्रारम्भिक रुझानले नेपाली राजनीतिमा सत्ताको फेरबदल मात्र होइन, एउटा गहिरो दार्शनिक उथलपुथलको पनि संकेत गरेको छ। यता अर्को पाटोमा पनि चर्चा गर्नु उपयुक्त हुन्छ। नेपालमा राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र नाराको नेतृत्व गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नारालाई यस निर्वाचनमा मतदाताले अस्वीकृत गरेका छन्। प्रारम्भिक मतगणना अनुसार राप्रपाको सम्पूर्ण नेतृत्व चुनावी प्रतिस्पर्धामा पछाडि देखिएको छ। प्रारम्भिक मतगणना अनुसार झापा 3 मा उम्मेद्वार रहेका राजेन्द्र प्रसाद लिङ्गदेन चुनावी प्रतिस्पर्धामा पछाडि देखिएका छन्। उक्त निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वार प्रकाश पाठक अघि छन्। त्यस्तै काठमाडौँ 5 मा उम्मेद्वार रहेका राप्रपा नेता कमल थापा प्रारम्भिक मतगणना अनुसार चुनावी प्रतिस्पर्धामा धेरै पछाडि देखिएका छन्। त्यस क्षेत्रमा रास्वपाका सस्मित पोखरेल जित उन्मुख छन्।
यता अधिवक्ताको पेसा हुँदै पछिल्लो समयमा राप्रपा आबद्ध भएर झापा 2 मा उम्मेद्वार रहेका स्वागत नेपालको नामले परिचित भद्रप्रसाद नेपाल पनि प्रारम्भिक मतगणनामा धेरै पछाडि देखिएका छन्। उक्त क्षेत्रमा रास्वपाकी उम्मेद्वार इन्दिरा राणा मगर निकै अगाडि छन्। लामो समयदेखि हिन्दू राष्ट्रको अभियान चलाउँदै आएका रामदत्त जोशी पनि यति बेला तनहु 1बाट राप्रपाको तर्फबाट नै उम्मेद्वार बनेका छन्। तर प्रारम्भिक मतगणना अनुसार सो क्षेत्रमा रास्वपाका उम्मेद्वार स्वर्णिम वाग्लेले उनी सहितलाई निकै पछाडि पारेका छन्। अहिलेसम्म राप्रपाको तर्फबाट जुम्लामा उम्मेद्वार रहेका ज्ञानबहादुर शाही बाहेक कुनै पनि उम्मेद्वारले अग्रता कायम गर्न सकेका छैनन्। राप्रपाका नेता शाही विगतमा गणतन्त्रको पक्ष र सुशासनकै अभियानबाट राजनीतिमा आफूलाई स्थापित गरेका व्यक्ति पनि हुन्। राप्रपाबाट काठमाडौँ 1बाट उम्मेद्वार बनेका रविन्द्र मिश्र भने रास्वपाकी रन्जु दर्शनासँग पराजित भइसकेका छन्। यता अब प्रधानमन्त्री सुशीला कार्कीले नयाँ आउने सरकारसँग जेनजीहरूले उठाएको परिवर्तनको माग पूरा गर्ने दायित्व रहेको भन्दै छिटो सत्ता हस्तान्तरण गर्न चाहेको बताएकी छन्। फागुन 21मा सम्पन्न मतदानको पुरै नतिजा फागुन 25 भित्रै सार्वजनिक गरिसक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले बताइरहँदा संविधानविद एवं यस प्रक्रियाका जानकारहरूले त्यससँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फको अन्तिम नतिजा आएपछि त्यसको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रिया थालनी हुनेछ। संवैधानिक व्यवस्था र विगतका परम्परा अनुसार त्यस लगतै प्रधानमन्त्री कार्की राजीनामा दिएर काम चलाउ हैसियतमा रहनेछिन् र राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको प्रक्रिया थाल्नेछन्। यो प्रक्रियाको एक साता भित्रैमा टुङ्गो लाग्नेछ। यदि कुनै एक दलले स्पष्ट बहुमत प्राप्त गरेमा राष्ट्रपतिले उक्त दललाई पार्टी विधानत संसदीय दलको नेता चयन गरेर सरकार बनाउने दावी पेश गर्न आग्रह गर्नेछन्। तर त्यस्तो अवस्था नदेखिएमा राष्ट्रपतिले निर्वाचित दलहरूलाई दुई वा दुई भन्दा बढी दलहरू मिलेर संसदमा बहुमत पुर्याएर सरकार गठनको दावी गर्न आउन आग्रह गर्ने संवैधानिक व्यवस्था छ। तर अहिलेसम्मको प्रारम्भिक रुझानमा रास्वपाले प्रत्यक्षबाटै सर्वाधिक सिट जित्ने संकेत देखिसकेको छ। 275 सदस्यीय प्रतिनिधि सभाका प्रत्यक्षमा 165 र समानुपातिकमा 110 सदस्य निर्वाचित भएर आउनेछन्। सरकार निर्माणका लागि बहुमत हासिल गर्न 138 सिट आवश्यक पर्दछ भने दुई तिहाईका लागि 184 सिट आवश्यक पर्दछ।